नमस्ते, म दिपङ्कर मुखिया। यो हाम्रो अर्जुन साथीको १२३४५ भन्ने गानाको डिरेक्सनको भार मैले निभाएको थिएँ र आज हामी यहाँ पोस्टर रिलिजको लागि भेला भइरहेको छौँ। अनि हामी धन्यवाद दिन चाहन्छौँ प्रेस गिल्डलाई पनि, अनि धन्यवाद दिन चाहन्छौँ हाम्रो बुढा सुब्बा डिजिटल नेपाललाई पनि, अनि सबैलाई दसैँको शुभकामना दिँदै यो पोस्टर रिलिज हामी गर्नेछौँ। Thank you.
नमस्ते, म गायक अर्जुन चामलिङ र आज यहाँ प्रेस गिल्डमा हामी नयाँ म्युजिक भिडियोको जुन चाहिँ रिलिज डेटलाई सम्बन्धी लिएर यहाँ हामी उपस्थित भएको छौँ टिम। र यहाँ यो चाहिँ म्युजिक भिडियो चाहिँ हाम्रो एके प्रोडक्सनबाट भएको हो र यसमा प्रड्युसर हुनुहुन्छ कुसुम गुरुङ। अनि यस म्युजिक भिडियोमा मेन यसमा रोल गर्नुभएको छ केटाको भाइ, अहिले आज आउनु भ्याउनु भएन, भाइ सब स्टार सपन। अनि केटीको मेन यसमा रोल गर्नुभएको छ हाम्रो नानी रिया राई। अनि साथी, केटाको साथी, त्यो कमेडी, यो कमेडी टाइपको भिडियो हो, गीत हो। त्यसले यो कमेडी टाइपको भिडियोमा केटाको साथीलाई साथ दिएको छ हाम्रो यो सम्राट भाइले। अन्त यो गीत चाहिँ तपाईँको म्युजिक, यो गीतमा म्युजिक चाहिँ लोकेश क्यानतीले गर्नुभएको, अनि एरेन्ज पनि उहाँकै हो, लोकेश क्यानतीको। अनि रेकर्डिङ इन्जिनियर चाहिँ एजाज अली हुनुहुन्छ। अनि मिक्सिङ चाहिँ गर्नुभएको, यो मिक्सिङ चाहिँ अरुम 11.1 अन्धेरी वेस्ट मुम्बईमा। अनि यसको लिरिक्स, यो गीतको लिरिक्स चाहिँ सौरभ राई हुनुहुन्छ। यो म्युजिक भिडियोलाई छायाङ्कन गर्नुभएको छ हाम्रो साथी श्रवण लम्जेलले। अनि यसको यो म्युजिक भिडियोलाई पुरा कोरियोग्राफर गरिएको छ यसमा राहुल छेत्री, ब्रेक लियोन पनि भन्छ उहाँलाई। र यस भिडियोमा सम्पूर्ण यो भिडियोलाई स्टोरी, कन्सेप्ट, स्क्रिप्ट, डाइरेक्सन चाहिँ गर्नुभएको छ मेरो प्रिय मित्र दिपङ्कर सिंह मुखियाले। र यसमा आएको हामी विशेष यहाँबाट पनि किन गरेको भन्दा चाहिँ दार्जिलिङ प्रेस गिल्ड गर्नु चाहेको चाहिँ यहाँ हाम्रो लोकलहरू सबै यो भिडियोमा, किनभने सबै लोकल छौँ, गाउँलेदेखि लिएर सबै यहाँको यही भेग पहाडको भेगको छौँ। त्यसैले गर्दा यो हामी प्रेस गिल्डमा आएर हामीले रिलिज गर्न चाहेको हो। र यो रिलिज चाहिँ आज नै हुँदैछ है, आज हुँदैछ तपाईँको समय 2 बजी बुढा सुब्बा डिजिटलबाट, नेपाल बुढा सुब्बा डिजिटलबाट यो प्रसारण भइरहेको छ। र यो म्युजिक भिडियोको टाइटल चाहिँ छ १२३४५। र सबैले यस म्युजिक भिडियोलाई चाहिँ तपाईँहरूले धेरै धेरै माया गरिदिनुहुन्छ भनेर धेरै आशा राखेको छु, म लगायत मेरो सम्पूर्ण यस म्युजिक भिडियोको टिमको तर्फबाट। धन्यवाद।
सुन्नुहोस् न, तपाईँको जुन तपाईँ सिङ्गर एउटा यो गीत गाउनुभएको छ है, तपाईँले कस्तो प्रकारले कमेडी गीत चाहिँ किन सोच्नु? तपाईँले त अलिक आधुनिक रोमान्टिक गीत गाउने मान्छे हो तपाईँ त, ह्वात्तै तपाईँले कमेडीमा चाहिँ कसरी आउनुभयो फेरि यो? तपाईँले आफैले भन्नुभयो कमेडी गीत चाहिँ।
होइन, यो गीत चाहिँ एक्चुली के हो भने यो गीत चाहिँ मतलब मैले सोचेर चाहिँ बनाएको होइन। यो चाहिँ एक्चुली यो सरी एक्सक्युज मी, यो चाहिँ एक्चुली यो मुम्बईको जुन चाहिँ उहाँ हुनुहुन्थ्यो, जुन चाहिँ लोकेश कनाती र जुन चाहिँ यो सौरभ राईज्यू, उहाँहरूले चाहिँ यो गीत मलाई चाहिँ अफर गर्नुभएको थियो। अन्त यो गीत चाहिँ उहाँहरूको खासमा एक्चुली यो गीत चाहिँ उता मुम्बईकै जुन चाहिँ भने यो डकुमेन्ट्री टाइपको मुभीको लागि गरेको थियो। र यो गीत चाहिँ तपाईँको अफिसियली मात्र रिलिज भयो। यो गीतले चाहिँ तपाईँको एवार्ड पनि पायो जापानमा, फर्स्ट एवार्ड पनि पायो यो म्युजिक भिडियोले, यो गीतको। अनि यो चाहिँ मलाई चाहिँ मैले चाहिँ यो चाहिँ साह्रो गीत मलाई मन परेर चाहिँ यो चाहिँ मैले उहाँहरूको पर्मिसनहरू लिएर गरेर चाहिँ मैले यो म्युजिक भिडियो चाहिँ बनाएको हो।
यो गीत हेरे पश्चात है हाँस्नुपर्ने हो कि ड्यास हुनुपर्ने हो त त्यो बुझिहालेँ है। यसको जुन लोकेसन छ, सुटिङको लोकेसनहरू कता कता गरिएको छ?
यो चाहिँ तपाईँको सुटिङको लोकेसन चाहिँ हाम्रै भेग तल टकभर भेली तपाईँको जामुनीमा गरेको छौँ। अनि अर्को तक्दा अनि तपाईँको लामाहट्टा अनि ग्ल्यानबर्गको साइडमा गरेको छौँ। त्यो साइड ज्यादा गरेको छौँ हामी, दुईवटा लोकेसन गरेको छौँ।
आज त तपाईँको 2 बजी रिलिज हुन्छ भन्दैछ है। समस्त तपाईँको भ्युवर्स, श्रोतावृन्द, दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ आन्तरिक हृदयबाट तपाईँले?
सर्वप्रथम अब दर्शकवृन्दलाई चाहिँ अब यस दसैँको सबैलाई शुभकामना टक्राउँदछौँ, म मात्रै नभएर मेरो सम्पूर्ण टिमले है। अनि यो म्युजिक भिडियो आज बुढा सुब्बा डिजिटल नेपालबाट प्रसारण हुँदैछ। यसलाई चाहिँ तपाईँहरूले हाम्रो दार्जिलिङकै बाट बनिएको, दार्जिलिङकै गाउने, दार्जिलिङकै खेल्ने, दार्जिलिङकै खिच्ने, सबै दार्जिलिङकै यहाँनिर सम्पूर्ण हाम्रो मेम्बरहरू छ होइन। र यो गीतलाई चाहिँ उताबाट प्रसारण त हुँदैछ, तर उहाँहरूले पनि त हेर्नुहुन्छ यहाँबाट कति सपोर्ट पाउँछ गर्दो रहेछ, दार्जिलिङको कलाकारलाई दार्जिलिङकै मान्छेले कसरी चाहिँ माया गर्दो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले देखाइदिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
लास्ट क्वेसन है, सबै तपाईँले दार्जिलिङबाटै गर्नुभयो, हिरो हिरोइन लिड सबै दार्जिलिङबाटै गर्नुभयो, तर प्रसारण चाहिँ उताबाट गर्नुहुँदैछ। यो उताबाट प्रसारण गर्नुको मेन कारण चाहिँ के होला?
उताबाट मेन गर्नुको मुख्य कारण चाहिँ के भन्दा सिम्पल छ। उताबाट चाहिँ के छ भने उहाँहरूको वर्ल्ड वाइड टेलिकास्ट हुन्छ, तपाईँलाई पनि त्यो थाहा भएको कुरो हो। अब यसमा चाहिँ त्यस्तो कमर्सियल कुरो चाहिँ छैन, त्यस्तो केही पनि छैन।
ओके,
एउटा साथीभाइको, मेरो दिपङ्कर साथी अहिले नेपालसँग एकदम राम्रो एट्याचमेन्ट छ उहाँको, नेपालको मुभी सेक्टरमा चाहिँ उहाँको एकदम राम्रो छ। र मेरो दिपङ्कर साथीको तर्फबाट चाहिँ उहाँले अब एउटा अब ओएसआर भयो यो, हजुर, एउटा त्यस्तो टाइपमा चाहिँ अब गुड रिलेसन एउटा म्युजिक फिल्डमा भएको राम्रो बनेकोले गर्दा चाहिँ मेरो पनि अब त्यहाँबाट चाहिँ गरिदिने उहाँकै मन्जुरीले गर्ने चाहिँ एउटा उहाँहरूले गरिदिनु भएको।
एउटा गुड फेथमा।
दाइ, यसको उयो चाहिँ कोरियोग्राफर को हो दाइ?
यसको कोरियोग्राफर चाहिँ तपाईँको राहुल छेत्री, ब्रेकलियन पनि भन्छ, उहाँ घुमको हुनुहुन्छ राहुल।
भिडियोग्राफी?
भिडियोग्राफी श्रवण लम्जल।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।